पटक एमाले सार्वजनिक कार्यक्रम गर्न सक्ने उसको अवस्था नै थिएन। एमाले एकदमै रक्षात्मक अवस्थामा यो चुनावमा गइरहेछ। के एकजना उम्मेद्वारले त मलाई, म लुम्बिनी जिल्लाको एकजना उम्मेद्वारसँग कुराकानी गर्दै गर्दा उहाँले मलाई दुईटा चिज भन्नुभयो, त्यो चाहिँ एकदमै पोइन्ट टु बी नोटेड के थियो भने, एउटा यो पटक मैले केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीलाई कम्तीमा पनि मेरो निर्वाचन क्षेत्रमा नआइदिनुहोस् भने, अर्थात् उहाँ आउँदा मेरो मतलाई असर गर्छ, मत घट्छ भन्ने मनोविज्ञान उहाँसँग देखियो। यथार्थ के हुन्थ्यो भोलिको कुरा हो। दोस्रो चाहिँ उहाँले मलाई के भन्यो, राष्ट्रिय राजनीतिको प्रश्न मलाई नसोधिदिनुहोस् भन्नुभयो। राष्ट्रिय राजनीतिको प्रश्न सोधिसकेपछि भदौ 23 र 24 गते पनि जोडिन्छ। राष्ट्रिय राजनीतिको कुरा जोडिसके पछाडि हिजो हामीले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध या दुई ठुला राजनीतिक दलहरू 7 बुँदे सहमति गरेर सरकारमा गएको, संविधान संशोधन लगायत सबै कुरा भुलेको र भ्रष्टाचार लगायतका विषयको हिजो खोलिएका फाइलहरूका विषयमा पनि आँखा चिम्लेको, यो सबै विषय कुनै न कुनै रूपमा आउँछ र त्यसले मलाई चाहिँ रक्षात्मक बनाउँछ। त्यसो हुँदा मलाई यो प्रश्न पनि नसोधिदिनुहोस्, मलाई मेरो निर्वाचन क्षेत्रका विषय मात्रै सोधिदिनुहोस् भन्ने एकदमै पदाधिकारी तहको नेताले भनेको म अहिले सम्झिन्छु। त्यसकारण एमाले पनि ठुला आमसभाहरू गर्नेतिर गएन। एमालेका कार्यकर्ताहरू घर घरमा जाने, मत माग्ने कुरामा सीमित हुनुभयो।